नमस्कार। आज म हजुरहरूको सामु गाइ जात्रा बारेमा चर्चा गर्न चाहन्छु। गाइ जात्रा काठमाडौँ उपत्यका लगायत नेपालका विभिन्न स्थानमा धुमधामका साथ मनाइने एक महत्त्वपूर्ण सांस्कृतिक पर्व हो। गाइ जात्रा नेवार समुदायका मानिसहरूले पितृगणको सम्झनामा गाइ जात्रा मनाउने गर्दछन्। यो पर्व नेपाल संवतको पारु अर्थात् भाद्र कृष्ण प्रतिपदा अर्थात् जनै पूर्णिमाको भोलिपल्ट मनाइन्छ। वर्ष दिनभरि मरेका आफन्तहरूको सम्झनामा मनाइने गाइ जात्रा पर्व धार्मिक, सांस्कृतिक र ऐतिहासिक दृष्टिकोणले महत्त्वपूर्ण छ। काठमाडौँ उपत्यकाका नेवार समुदाय तथा देशका विभिन्न स्थानमा बसोबास गर्ने नेवार समुदायहरूले विशेष उत्साहका साथ गाइ जात्रा मनाउने गर्दछन्। यो पर्वमा मानिसहरूले गाईको रूपमा सजाएर जात्रा गर्ने भएकाले यसलाई गाइ जात्रा र नेपाल भाषा अर्थात् नेपाली नेवारी भाषामा सापारु भनिन्छ। गाई जात्रालाई सापारु भनिन्छ र नेवारी भाषामा साको अर्थ गाई र पारुको अर्थ प्रतिपदा भन्ने जनाउँछ। सापारु जसलाई गाइ जात्रा भनिन्छ नेवारहरूको मौलिक पर्व हो। यो पर्व पितृहरूको सम्झनामा मनाइन्छ र दिवंगत आफन्तहरूको आत्मा शान्ति र मुक्तिका लागि विशेष महत्त्व राख्दछ। यमलोकको मुख्य ढोका वर्षभरि बन्द रहने र सापारु सम्पन्न भएपछि खोलिने र मृतात्माहरूलाई मुक्ति प्राप्त हुने कुरामा जनविश्वास रहेको छ। धार्मिक विश्वास अनुसार गाईलाई नगर परिक्रमा गराउँदा वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समाउँदै बैतरणी पार तर्ने विश्वास रहेको छ। सापारुका अवसरमा श्रद्धालुहरूले दिवंगत आफन्तको सम्झनामा दुध, फलफुल, रोटी, चिउरा, दही र अन्य अन्न तथा द्रव्य दान गर्ने परम्परा रहेको छ। यस पर्वको दौरान प्रहसन, सामाजिक विकृतिप्रति व्यङ्ग्यात्मक प्रदर्शन, नाचगान र मृत व्यक्तिको सम्झनामा रामायणका करुण रसका गीतहरू गाइने चलन पनि छ। सापारु पर्व काठमाडौँ उपत्यकाका साथै बनेपा, धुलिखेल, त्रिशुली, दोलखा, खोटाङ, भोजपुर, चैनपुर, इलाम, धरान, विराटनगर, वीरगञ्ज, हेटौँडा, पोखरामा पनि मनाइन्छ। यस पर्वका अवसरमा समाजका विकृतिहरूलाई उजागर गर्न मनोरञ्जनात्मक र व्यङ्ग्यात्मक कार्यक्रमहरूको आयोजना गरिन्छ र पत्र पत्रिकाहरूमा पनि सामाजिक कुरीतिमाथि हास्य व्यङ्ग्यका अङ्कहरू प्रकाशित गरिन्छ। ऐतिहासिक प्रमाण अनुसार पुत्र शोकले अति दुखित भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक भोग्नुपर्छ भन्ने देखाउन मल्लकालका राजा प्रताप मल्ल जसको शासनकाल विक्रम सम्वत 1641देखि 1664सम्म काठमाडौँका राजा हुनुहुन्थ्यो। उहाँले काठमाडौँका जनतालाई आफ्नो मरेका व्यक्तिहरूको नाममा सापारु निकालेर सहर परिक्रमा गर्न आदेश दिनुभएको थियो र काठमाडौँका जनताहरूले आफ्ना मरेका आफन्तहरूको नाममा सापारु बनाई सहर परिक्रमा गरी हनुमान ढोकामा सापारु घुमाउने चलन रहेको थियो। र सापारु घुमाउँदा पनि रानीको मन शान्त नभएकाले उनले विभिन्न प्रकारका प्रहसन र व्यङ्ग्यात्मक कार्यक्रमहरूको आयोजना गर्न आदेश दिएका थिए।
यसै कारणले यो प्रचलन फैलिएको मानिन्छ। हरेक ठाउँको सापारू पर्वमा विशेषताहरू फरक फरक हुने गर्दछन्। भक्तपुरमा पनि यस पर्वको आफ्नै रौनक र आकर्षक रहेको छ। भक्तपुरमा सापारू प्रतिवर्ष भाद्र कृष्ण प्रतिपदाको दिनदेखि यो 8 दिन कृष्ण जन्माष्टमीसम्म मनाइन्छ। यहाँको धार्मिक विश्वास अनुसार गाईलाई विधिवत रूपमा नगर परिक्रमा गराउँदा दिवंगत आत्माहरू सजिलै स्वर्गलोक पुग्ने मान्यता रहेको छ। बाँचेकाहरूको भलो होस् र मरेकाहरूको पनि मोक्ष प्राप्त होस् भनेर गाई जात्रा मनाइन्छ। अर्को महत्त्वपूर्ण सन्देश के हो भने मृत्यु गणना गर्ने पर्व पनि हो। यो वर्षभरि कति मान्छेले ज्यान गुमाए भन्ने गाई जात्राको दिन भक्तपुर दरबार स्क्वायर तलेजु भवानीको गेट अगाडि आएर दिनभर गणना गर्दा निश्चित र प्रमाणित तथ्याङ्क आउँछ। भक्तपुरमा सापारूको दिन वर्षभरि मृत्यु भएका बालबालिकाहरूको साँचो अर्थात् डोको गाईको रूपमा सजाएर नगर परिक्रमा गरिन्छ। उमेर पुगेका व्यक्तिहरूको ताहामचा, जसमा चारवटा बाँस प्रयोग गरी गाईको प्रतीक बनाई फरिया बेरेको भए महिला र कपडा बेरेको भए पुरुषको तामचा बनाई नगर परिक्रमा गरिन्छ। तामचालाई मृतकको घरको मुख्य ढोका अगाडि पुरोहितहरूले विधिपूर्वक पूजा गराई नगर परिक्रमा गराइन्छ। यदि बालबालिकाको मृत्यु भएको छ भने केटा मर्दा केटाको लुगा र केटी मर्दा फरिया डोकोमा बेरेर गाईको चित्र र त्यसमा परालको सिङ गुथेर सिन्दुर टीका मालाले पूजा गरिन्छ र नगर घुमाउन लैजाने चलन रहेको छ। सापारूको विशेषतामा घिन्ताङ घिसीको प्रमुख आकर्षक रहेका छन्। विभिन्न सांस्कृतिक बाजाहरूको साथमा ताहमचासँग घिन्ताङ घिसी नाच प्रदर्शन गरिन्छ। घिन्ताङ घिसी भनेको दुई जोडीले बाजाको तालमा लट्ठी ठोकाउने नाच हो। यमलोकमा कसैले कसैलाई नछेकुन् भनेर यसलाई मोकाबिला गर्न घिन्ताङ घिसी नाच नाचिन्छ। भक्तपुरमा सापारूको दिन र त्यसपछि 7 दिनसम्म विभिन्न नाच, व्यङ्ग्यात्मक नाटक र सांस्कृतिक कार्यक्रमहरू प्रदर्शन गरिन्छ। सापारू पर्व तलेजु भवानीको ताहाम्चाबाट सुरु हुन्छ र बेलुका पख भैरव र भद्रकालीको ताहाम्चा ल्याएपछि समाप्त हुन्छ। गाई जात्राको बारेमा हजुरहरूको प्रतिक्रिया कस्तो रहेको छ दिनुहोला। धन्यवाद।